सम्पूर्णमा नमस्ते नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु आज फेरि म तपाईहरुमा क्लास 10 को डाक्टर सिम खड्काको सी म्याथको चाहिँ मनी एक्सचेन्जको क्वेसन लिएर आएको छु। यो क्वेसनले के भनेको छ भन्दाखेरि हैन, 10% डिभ्यालुएटेड पछि 200 पाउन्ड स्टर्लिङलाई एक्सचेन्ज गर्दाखेरि 36,960 नेपाली रुपिज भएको छ भने डिभ्यालुएट भन्दा अगाडि चाहिँ हैन त्यो इनिसियल एक्सचेन्ज रेट कति थियो त त्यो फाइन्ड आउट गर्न भनेको छ। सो हामीले यसमा के गर्ने भन्दाखेरि साथी हो हैन, इनिसियल एक्सचेन्ज रेट सोधेको छ हैन, त यहाँ हामीले लेट गऱ्यौँ, let x be the amount, let x be the amount in Nepalese rupees before हैन, बिफोर 10% डिभ्यालुएसन हैन। डिभ्यालुएसन हुनभन्दा त्यो कति अमाउन्टलाई चेन्ज गरेको थियो जुन चाहिँ नेपाली रुपिजमा थियो हैन। त यसलाई हामीले गर्दाखेरि के गर्ने हैन, अब यो 36900 3690लाई हैन, यही छ क्वेसन कि के कसो के चेन्ज छ, 36960 ठिक छ हैन। अनि अब यसलाई के एक्स, अब डिभ्यालुएसन छ हैन, यो त जुन अमाउन्ट छ यो डिभ्यालुएसन पछिको अमाउन्ट छ हैन। सो यहाँ प्लस गर्ने 10 बाई 100 इन्टु एक्स गरिदिने है। अब यसलाई एलसिएम लिँदाखेरि 100x बन्छ र यो 10x अनि यो 100। अब यो 100 यता माथि आउँछ, सो इन्टु 100 भइहाल्छ र यो 110x बन्छ। 3696000 by 110 equals to x हैन र साथीहरू। अब 3696000 by 110 गर्दाखेरि 33600 हाम्रो चाहिँ एक्स हैन। त एक्स इक्वल्स टु साथी हो यो इनिसियल अमाउन्ट चाहिँ जुन नेपाली रुपिजमा डिभ्यालुएटेड भन्दा अगाडिको अमाउन्ट चाहिँ कति थियो, 33,600 थियो हैन। अब यो अमाउन्टलाई के, अब यही त इनिसियल, यो initial amount in Nepalese rupees भएर अब इनिसियल एक्सचेन्ज रेट हामीले निकाल्दाखेरि हैन, अब इनिसियल एक्सचेन्ज रेट निकाल्नको लागि यही अमाउन्टलाई 33600लाई 200ले डिभाइड गरिदिँदाखेरि हैन 168 हैन। Hence the initial exchange rate is RS। Initial exchange rate जुन चाहिँ डिभ्यालुएटेड भन्दा अगाडिको अमाउन्ट कति थियो, 168 थियो। साथीहरू यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त आजलाई यति, धन्यवाद।